अध्यक्ष राकेश श्रेष्ठज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू, साथै सम्पूर्ण सङ्घ संस्थाबाट पाउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, साथै कलाकार मित्रहरू, मिडियाकर्मी मित्रहरू र सम्पूर्ण यस किराँत राई यायोक्खा शाखा कतार परिवारको निम्तोलाई स्वीकारेर आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा स्वीकार्नुहोस् सर्वप्रथम त स्वागत तथा नमस्कार, किराँती अभिवादन। आज यस कार्यक्रममा विगत झैँ किराँत राई यायोक्खा शाखा कतारले हरेक वर्ष आफ्नो स्थापना दिवस विभिन्न कार्यक्रमको साथमा मनाउँदै आइरहेको हुँदा आज पनि यस समैया स्थित वेलफेयरको सभा हलमा विभिन्न कार्यक्रमको साथमा आफ्नो स्थापना दिवस मनाउने जमर्को गरेका छौँ। तसर्थ तपाईँ हामी सबैजना आज यस कार्यक्रममा उपस्थित छौँ। मलाई आशा छ तपाईँहरू सम्पूर्ण सुरुवाती चरणदेखि अन्तिम चरणसम्म आजको यस कार्यक्रमलाई सफल पार्नको निम्ति तपाईँहरू रहिदिनु हुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै मेरो छोटो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। अन्त्यमा तपाईँहरू सम्पूर्ण अन्तिम घडीसम्म, कार्यक्रमको अन्तिम घडीसम्म रहिदिनु हुन हार्दिक आग्रह गर्दै साथै स्वागत गर्दै हस्त नमस्कार, सेवा, धन्यवाद।
धन्यवाद छ। आफ्नो स्वागत मन्तव्य शाखा कतारका सहकोष अध्यक्षज्यूलाई। विशेष गरी आज नेपालीहरूको हरिका तालिका तीज, नेपाली चेलीहरूको मान्ने विशेष चाड हरिका तालिका तीज परेको हुनाले कार्यक्रमहरू विभिन्न स्थानमा रहेको हुँदा आज हाम्रो कार्यक्रममा पनि उपस्थिति केही कम भएको महसुस भएको छ र अबको हाम्रो कार्यक्रमलाई फेरि अगाडि बढाउँदैछु। संस्थाको इतिहास तथा कार्यक्रमको औपचारिकताबारे प्रकाश पारिदिनु हुनका लागि किराँत राई यायोक्खा शाखा कतारका सचिवालय सदस्य श्री लिला राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। लिला राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस संस्थाका महासचिवज्यू, आजको यस कार्यक्रम भाषा, धर्म, लिपि र संस्कृति हाम्रो पहिचान, किराँत राईहरूको एकता हाम्रो अभियान भन्ने मूल नाराको साथ किराँत राई यायोक्खा शाखा कतारको 22औं स्थापना दिवस तथा शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष आदरणीय दाई लक्ष्मी प्रसादज्यू, साथै यस कार्यक्रमलाई सम्बोधन गर्नको लागि उपस्थित हुनुभएका नेपाल आदिवासी जनजाति महासंघ कतारका अध्यक्ष आदरणीय दाई राकेश श्रेष्ठज्यू, साथै यस संस्थाका प्रमुख सल्लाहकारज्यू, संस्थापकज्यू, सल्लाहकारज्यूहरू, नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष सल्लाहकारज्यूहरू, मातृ संस्थाका अध्यक्ष तथा सल्लाहकारज्यूहरू, साथै यस कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर आउनुभएका समाजसेवी, बुद्धिजीवी, पत्रकार, कलाकार मित्रहरू, सम्पूर्ण।
यस किराँत शाखा कतारले स्थापना भएदेखि आजसम्म 21औं स्थापना दिवस मनाउन लागिरहेको छ। यस स्थापना दिवसको अवसरमा मलाई संस्थाको केही कुराहरू गतिविधि राख्न दिनुभएकोमा आयोजक टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै, मैले त त्यति धेरै प्रश्न छैन, मैले थोरै टिप्पणी गरेर ल्याएको छु। सर्वप्रथम त यो हाम्रो किराँत शाखा कतार चाहिँ स्थापना भएको 2003मा तदर्थ समिति गठन भएर चाहिँ किराँत राई यायोक्खा शाखा कतारको कार्यकाल तथा नेतृत्व चाहिँ तदर्थ समिति गठन भएर चाहिँ 2003मा 3को 11 जुलाईमा चाहिँ संयोजक माधव किराँतको संयोजकत्वमा चाहिँ किराँत राई यायोक्खा स्थापना भएको जानकारी गराउँदछु। साथै पहिलो कार्यकाल चाहिँ 2003मै फेरि केही महिनाको अन्तरालपछि अगस्त 16, 2003मा संस्थापक अध्यक्ष वीरबहादुर मुकारुङको नेतृत्वमा भएको यहाँहरूलाई जानकारी गराउँदछु। साथै दोस्रो कार्यकाल, सरी, विदुरहाङ मुकारुङ रहेछ। दोस्रो कार्यकाल चाहिँ 2006मा अध्यक्ष जगत किनारा राईज्यूले चाहिँ नेतृत्व गर्नुभएको थियो र तेस्रो कार्यकाल चाहिँ 2009 अध्यक्ष चन्द्रशेखर राईले कार्यकाल गर्नुभएको थियो र चौथो कार्यकाल 2012मा अध्यक्ष धीरज चामलिङ राईज्यूले नेतृत्व गर्नुभएको थियो। साथै चौथो कार्यकाल 2014 30 मेमा अध्यक्ष अमृत कुमार राईज्यूले गर्नुभएको थियो। साथै छैटौँ कार्यकाल 2024, सरी, 2014 अध्यक्ष अमृत कुमार राईज्यूले, मैले दोहोऱ्याएछु, छैटौँ कार्यकाल चाहिँ छैटौँ कार्यकाल चाहिँ 2016मा एकराज राईज्यूले गर्नुभएको छ र सातौँ कार्यकाल 2019मा चाहिँ अध्यक्ष विमल राईज्यूले गर्नुभएको छ र आठौँ कार्यकाल चाहिँ 2019 मे 3मा चाहिँ, सरी, 2021 1 अक्टोबरमा चाहिँ शङ्करमान राईले गर्नुभएको छ भने अहिले चाहिँ हाल नवौँ कार्यकाल चाहिँ 2023 नोभेम्बर 3मा चाहिँ जीवन राईको नेतृत्वमा चलिरहेको छ। सर्वप्रथम त म सम्झिन चाहन्छु हामीहरूको संस्थापक आदरणीय दाई माधव किराँत दाईलाई सम्झिन चाहन्छु। उहाँको तदर्थ समिति गठन भए पश्चात पहिलो कार्यकाल स्थापना गर्नुभएको थियो। अध्यक्ष विदुरहाङ मुकारुङज्यूलाई सम्झन चाहन्छु। उहाँले स्थापना गर्नुभएको किराँत राई यायोक्खाले आज 22औं वसन्त पार गर्दै गर्दाखेरि हामीलाई एकदम गर्व लागेको छ। हामीले हरेक नेतृत्व हुँदी हरेक कार्यक्रमहरू गर्दै आएका छौँ। किराँत शाखा कतार चाहिँ नेपाल केन्द्रीय कार्यालय यायोक्खाबाट हाम्रो सम्बन्ध प्राप्त संस्था हो र अहिलेसम्म किराँत शाखा कतारले चाहिँ केन्द्रको हरेक गतिविधि हुँदी केन्द्रको हरेक निर्णयहरूमा साथ समर्थन गर्दै आएको पनि जानकारी गराउँदछु। साथै किराँत शाखा कतारले चाहिँ अमृत कुमार राईज्यूको पालामा नियामा पुस्तिका पनि सम्पादन गरेको छ। साथै किराँत राई यायोक्खा शाखा कतारले चाहिँ हरेक समय हुँदी एकदमै राम्रो कार्य गर्दै आइरहेको पनि जानकारी गराउँदछु। साथै यो स्थापना दिवस कार्यक्रम चाहिँ सुरु चाहिँ 2021को कार्यकाल शङ्करमान राईको कार्यकालमा चाहिँ सुरु भएको यहाँहरूलाई जानकारी गराउँदै, मैले अरू त धेरैभन्दा धेरै पनि मैले त्यति धेरै अध्यापन गर्न पाएन, किनभने म पनि कार्यव्यस्तताको कारणले गर्दाखेरि मलाई धेरै सबै प्रश्न त मैले प्रश्न पार्न सकिनँ होला। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट क्षमा माग्दै अहिलेको लागि मैले मेरो राख्नुपर्ने, बाँध्नुपर्ने भूमिकाहरू, बोल्नै पर्ने कुराहरू त धेरै थिए, तर समयको पाबन्दीलाई ख्याल
धन्यवाद छ। सचिवालय सदस्य लिला राईज्यूले किराँत राई यायोक्खा शाखा कतारको अहिलेसम्मको गतिविधिलाई यहाँ प्रष्ट पारेर गइसक्नु भएको छ। र अब हाम्रो कार्यक्रम रहेको छ केही मनोरञ्जनको रूपमा प्रस्तुति लिएर गायन विधामा आउँदै हुनुहुन्छ दिपेश पाल राई। गीतको बोल छ तिनपाने रक्सी। हो, हामी किराँतीहरूलाई तिनपाने रक्सी नभई हुँदैन र यसबारे प्रष्ट आफ्नो गायन विधाबाट प्रष्ट पारिदिनु हुनका लागि दिपेश पाल राईज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you.